चिनिया ह्याकरहरूको एउटा समूहले अमेरिकी न्याय मन्त्रालय, नासा, फेडरल रिजर्भ, सिनेट सहित संवेदनशील सरकारी निकायका कम्प्युटर प्रणालीमा प्रवेश गरेको वा त्यसको प्रयास गरेको अमेरिकाले दावी गरेको छ। अमेरिकी न्याय मन्त्रालयले चिनिया ह्याकर समूहको साइबर अभियान विफल बनाएको जनाउँदै ह्याकिङका लागि प्रयोग भएका क्यू स्क्यान र क्युटी राउटर नामका दुई प्लेटफर्मसँग सम्बन्धित डोमेनहरू नियन्त्रणमा लिएको दावी गरेको छ। अमेरिकी न्याय मन्त्रालयले अदालतमा पेश गरेको शपथपत्रमा ऊर्जा मन्त्रालय, स्वास्थ्य तथा मानव सेवा मन्त्रालय, राष्ट्रिय स्वास्थ्य संस्थान एनआईएच तथा अमेरिका र दक्षिण कोरियाका चारवटा कम्पनी पनि ह्याकरको निशानामा परेको उल्लेख छ। अमेरिकाका अनुसार यी ह्याकरहरूले कम्तीमा सन् 2018 देखि अमेरिका तथा विश्वका अन्य मुलुकका संवेदनशील नेटवर्क र महत्त्वपूर्ण पूर्वाधारमा पहुँच बनाउने प्रयास गर्दै आएका हुन्। वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ताले अमेरिकी न्याय मन्त्रालयको विज्ञप्तिबारे विशेष जानकारी नभएको बताएका छन्, तर चिनिया सरकारले कानून अनुसार सबै प्रकारका साइबर हमलाको दृढतापूर्वक विरोध र सामना गर्ने उनको भनाइ छ। अमेरिकाले साइबर सुरक्षा सम्बन्धी विषयलाई चीनलाई बदनाम गर्न प्रयोग गरिरहेको आरोप पनि प्रवक्ताले लगाएका छन्। राष्ट्रिय सुरक्षाको अवधारणालाई अत्याधिक विस्तार गरेर चिनिया कम्पनीमाथि विभेदपूर्ण प्रतिबन्ध लगाउने अमेरिकी प्रयासको चीनले विरोध गर्ने र आफ्ना कम्पनीको वैध अधिकार तथा हितको रक्षा गर्ने उनको भनाइ छ। अमेरिकी न्याय मन्त्रालयका अनुसार ती ह्याकिङ प्लेटफर्म चीनमा रहेको नानजिङ सेन्जी उबेई नेटवर्क टेक्नोलोजी कम्पनीले सञ्चालन गरेको हो। मन्त्रालयले कम्पनीका ग्राहकमा चीनको नागरिक गुप्तचर निकाय मिनिस्ट्री अफ स्टेट सेक्युरिटी र चिनिया जनमुक्ति सेना PLA समेत रहेको दावी गरेको छ।